कार्यक्रम सञ्चालकज्यू, आज यस घर ज्वाइँको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथि र लगायत विभिन्न संस्था पाल्नुभएका पदाधिकारी सँगसँगै सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्कार। म जनक घर्ती मगर। हामी यसरी यो जुन हाम्रो चलचित्र घर ज्वाइँको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको सिलसिलामा आज चाहिँ यहाँ घोराहीमा उपस्थित भएका छौँ र सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएको छ, त्यसको लागि म धेरै धेरै आभारी छु। सँगसँगै विशेष धन्यवाद नेपाल मगर सङ्घलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँ चाहिँ हाम्रो महासचिव टेक मामलाले पनि आउनुभएको छ र सँगसँगै हाम्रो नेपाल चलचित्रकर्मी सङ्घका अध्यक्ष भीमराज लामा पनि उपस्थित हुनुहुन्छ। हाम्रो यात्रा अलि पूर्वसम्म छ, उहाँसम्म उहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेछ। र अब कुरा गरौँ चलचित्र घर ज्वाइँको। मैले भनौँ न मेरो चाहिँ पहिलो निर्माताको रूपमा काम गरेको चलचित्र हो घर ज्वाइँ। र चलचित्र घर ज्वाइँमा चाहिँ अघि धेरै कुराहरू भनिसक्नु भएको छ हाम्रो खबब सरले, होइन? चलचित्र घर ज्वाइँ चाहिँ के हो, कस्तो हो, होइन, कस्तो खालको, के विषयमा बनाएको, होइन, ती कुराहरू सबै कुराहरू आइसक्यो। तैपनि मैले चाहिँ एज अ निर्माताको हिसाबले भन्दै गर्दा चाहिँ मैले चलचित्र घर ज्वाइँ बनाउनुभन्दा पहिला चाहिँ म पहिला भनौँ न एउटा मगर कम्युनिटीबाट बिलङ गर्ने मान्छे, होइन, मेरो घर चाहिँ रोल्पा, म मगर समुदायबाट अब त्यत्तिकै पनि म प्रतिनिधित्व गरिरहेको छु भने पहिलो कुरा चाहिँ मैले के सोचेँ भनेपछि मसँग धेरै स्क्रिप्टहरू अथवा हामीसँग विशेष गरी अब हाम्रो डिरेक्टर, मेरो डिरेक्टर अथवा घर ज्वाइँको डिरेक्टर हुनुहुन्छ अनिल बुढा मगर, उहाँ चाहिँ रुकुमबाट हुनुहुन्छ, पूर्वी रुकुम तकसेराबाट। र उहाँ र मसँग हाम्रो स्क्रिप्टहरू हुँदै गर्दा चाहिँ धेरै स्क्रिप्टहरू भए, धेरै किसिममा हामीले काम पनि गऱ्यौँ। त्यस्तो खासै त्यो किन किन त्यो टच गर्नै नसक्ने, आफूले त्यो मनन गर्नै सकेन त्यो स्क्रिप्टहरूलाई। अनि एकचोटि उहाँले एउटा यो जुन हाम्रो घर ज्वाइँको विषयमा थोरै मलाई सुनाउनु भयो। अनि कहाँको के भन्दै गरेँ, यो चाहिँ हाम्रो समुदायको कथा भन्दै गर्दा चाहिँ मलाई चाहिँ कस्तो छोयो त्यो चिजले, होइन, यो धेरै अगाडिको हाम्रो यो सुरुवात हो यो घर ज्वाइँ पनि। त्यो हुँदै गर्दा चाहिँ मलाई सुनाउनु सुनाएपछि मलाई एकदमै भनौँ न एकदम इन्ट्रेस्टिङ पनि लाग्यो। सँगसँगै फेरि म एउटा मगर हुँदै गर्दा चाहिँ मैले एउटा चलचित्र बनाउँदैछु भने सायद मैले मेरो समुदायको कथालाई पहिलो प्राथमिकता दिनुपर्छ होला भन्ने मलाई चाहिँ लाग्यो। र मैले अथवा हाम्रो डिरेक्टरले चाहिँ भनौँ न यो कन्टेन्टमा अथवा यो कथालाई चाहिँ जुन कथा हाम्रो पूर्वी रुकुम तकसेराको एउटा मगर समुदायको घर ज्वाइँ प्रथा अथवा भन्ने कि अथवा घर ज्वाइँ सिस्टम भनौँ के छ त्यहाँ, होइन, त्यसलाई कसरी भन्ने त्यो विषयमा चाहिँ हामीले काम गर्ने निधो भइसकेपछि हामीले यो स्क्रिप्टलाई भनौँ न अगाडि बढायौँ। अगाडि बढाइसकेपछि अब चलचित्र बढाउने क्रममा चलचित्रको सुटिङमा पनि गयो, होइन, एकदम धेरैभन्दा धेरै तकसेरावासी लुकुमवासीहरूले धेरैभन्दा धेरै सहयोग गर्नुभयो। त्यसको लागि हामी सायद सधैँका लागि ऋणी छौँ हामी, होइन। उहाँहरूको जुन किसिमको एउटा सहयोग, सरकार, सल्लाह सबै कुराहरू हाम्रो लागि अविस्मरणीय छ। हामी फेरि पनि त्यो गाउँमा फेरि पनि सुटिङ गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। उहाँहरूले त्यस्तो किसिमको माया दर्शाउनु भयो हाम्रो लागि। र चलचित्र घर ज्वाइँ चाहिँ मैले अब भन्नुभन्दा पहिला चाहिँ उहाँले अघि पनि भन्नुभएको छ, यो चाहिँ कस्तो के विषयमा हामी यो कस्तो किसिमको विषयवस्तुलाई हामीले उठान गरेका छौँ भन्दै गर्दा चाहिँ पूर्वी रुकुम तकसेराको एउटा मगर समुदाय भनौँ न, उहाँको एउटा घर ज्वाइँको सिस्टम के छ, कसो छ, अथवा छोरी पाउनलाई चाहिँ अब त्यो घर ज्वाइँले गर्नुपर्ने सङ्घर्ष के हो, होइन, के के किसिमका आरोह अवरोहहरू चल्छन्, ती विषयमा चाहिँ हाम्रो ती विषय केन्द्रित भएर हाम्रो चलचित्र घर ज्वाइँ बनाएको छौँ। यो एउटा मौलिक चलचित्र पनि भन्न रुचाउँछु म एकदमै, होइन। त्यसकारण चाहिँ अब हाम्रो घर ज्वाइँ चलचित्र चाहिँ असार 28 गते नेपाल लगायत विदेशभरि धेरै ठाउँमा एकैसाथ प्रदर्शन हुँदैछ र यहाँहरूको पनि एकदम उल्लेखनीय सहयोग रहन्छ भन्ने कुरा मैले पनि एकदमै अपेक्षा गरेको छु। र आज त्यसै कारणले गर्दा आज यहाँ उपस्थित हुनुहुन्छ, होइन, यसमा पनि म धेरै खुसी छु। अथवा हाम्रो टिम घर ज्वाइँको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसै गरी हाम्रो चलचित्र 28 गतेदेखि रिलिज हुन्छ। आगामी दिनमा पनि यसै गरी तपाईँहरूले चाहिँ घर ज्वाइँलाई चाहिँ हेरेर भनौँ न सफल पारिदिनुहुन्छ भन्ने म विश्वस्त छु। यो किसिमको सहयोग सहभागको लागि म सधैँ तपाईँहरूको लागि ऋणी हुन्छु। आगामी दिनमा पनि म यस्तै किसिमका भनौँ अथवा हाम्रै समाजलाई प्रतिनिधित्व गर्ने, हाम्रै समाजका कला संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्ने किसिमका फिल्महरू पनि बनाउनेछु भन्ने यो प्रतिबद्धता पनि मैले जाहेर गर्छु। र अर्को कुरा चाहिँ भनौँ न यो हाम्रो घर ज्वाइँ जुन टाइटल हुँदाखेरि एउटा कमर्सियल अथवा कमन अथवा हाम्रो के अरे भाषासँग किन आएन भन्ने क्वेसन पनि गर्नुभएको थियो। यसको एन्सर सायद यसको अलिकति कति बुझाउनु भयो उहाँले बुझाउनु भयो होला होइन। र मैले भन्न खोजेको कुरा चाहिँ मेन कुरा चाहिँ के हो भने हामी आदिवासीका कथाहरू बल्ल आउँदैछन् होइन, चलचित्रमा चाहिँ बल्ल हाम्रो आदिवासी कथाहरू आउँदैछन् र बल्ल आउने भर्खर बानी सर्दैछौँ भनौँ न। भर्खर अस्ति लास्ट टाइम हाम्रो जारी आएको थियो, जारीपछि अब मनसरा आयो, गाउँको बाटो आयो होइन। सायद अब एक दुईवटा मैले बिर्सेँ होला। एउटा मेन स्ट्रिममा भनौँ न, एउटा मूलधारको चलचित्रको रूपमा हाम्रो आदिवासी कथाहरू अब अहिले घर ज्वाइँ आइरहेको छ, आउनुपर्छ भन्छु म चाहिँ होइन। किनकि कथा, कला, संस्कृति, भाषा हरेक कुराहरू भनेको हामी आदिवासीमा छ क्या, मैले देखेको चाहिँ यो कुराहरू चाहिँ आउनुपर्छ है। अलिकति हामी कोसिस हौँ, यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ अलिकति चुनौती पनि छ फेरि होइन। यो कुरा पनि मैले पनि मनन गरेको छु। सायद हाम्रो लास्ट टाइम गाउँ आएको बाटो निर्देशक नवीन सुब्बा दाइले पनि मनन गर्नुभएको छ, मैले पनि गरेको छु। आउनुपर्छ, यी कथाहरू आउनुपर्छ। हामीले हाम्रो भनौँ न संस्कार संस्कृतिलाई देशमा मात्र होइन, देशमा पनि चिनाउन जरुरी छ, सँगसँगै हामीले विदेशमा पनि चिनाउन जरुरी छ। यस अर्थमा हाम्रो घर ज्वाइँ असार 28 गते वर्ल्ड वाइड पनि रिलिज हुँदैछ, सँगसँगै विथ सबटाइटल सहित हामीले पठाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा मात्र होइन, हाम्रो एउटा फिक्स ठाउँमा त भनौँ एउटा एक ठाउँमा मात्र नभइकन बाहिरमा पनि हाम्रो कला संस्कृतिले चाहिँ एक किसिमको एउटा माहौल बनाउनुपर्छ, उहाँहरूले हाम्रो बारेमा थाहा हुनुपर्छ, जानकारी हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यस अर्थमा हजुरले धेरै धेरै सहयोग गर्नुभएको छ, अझ अघि पनि गर्नुहुन्छ भन्ने म त एकदम विश्वस्त छु। असार 28 गते घर ज्वाइँ चलचित्र हेरेर साथ दिनुहोला, सफल पारिदिनु होला। धन्यवाद।